सबैमा नमस्कार। ल मैले अब हजुरलाई तरकारी खेती अन्तर्गत यहाँ एकदम मेहनती किसान एकदम उहाँले गर्दै हुनुहुन्छ र एकपटक उहाँ हाम्रो बाणगङ्गा नगरपालिका अन्तर्गत वडा सदस्य पनि हुनुहुन्थ्यो र अहिले उहाँले कति वर्ष भयो यो तरकारी खेती गर्न लागेको, कुन कुन तरकारी गर्नुभएको छ र कति वर्ष भयो र हाम्रो राज्यबाट नेपाल सरकारबाट पनि केही सहुलियत दिए हुन्थ्यो भनेर यसको बारेमा उहाँ सर धेरै मेहनत गर्नुभएको छ, लाग्नुभएको छ। लगभग यो हाम्रो बाणगङ्गा नगरपालिका अन्तर्गत 5 को एकदम नम्बर 1 कृषि किसान उहाँ हुनुहुन्छ र हजुरलाई नमस्कार गर्न चाहेँ मैले।
नमस्कार नमस्कार रामप्रसादजी।
र हजुरले अब यो ल भनिदिनुहोस्, यो तरकारी खेती अन्तर्गत यो अहिले ठ्याक्कै गोबी उत्पादन गर्नुभएको छ। ल गोबी पनि यति राम्रा गोबी छन्, अब मैले के भनौँ तपाईँलाई, मैले यहाँ भिडियो देखाइदिन चाहेँ। ल हेर्नुहोस् उहाँको यो कति गोबी छ एरिया पनि सबै देखाउँछु। र हजुरले पहिला भन्नुहोस् त, हजुरले सुरुमा अब यो कुन जातको गोबी हो रे? ल यो गोबी मैले देखाइदिन चाहेँ। ल हेर्नुहोस् है कत्रो गोबी छ यो। यो गोबीको यहाँ प्लान्ट धेरै छ, मैले देखाउँछु हजुरलाई यहाँका तरकारीहरू के के छन्। र यो हजुरले भनिदिनुहोस् यो कुन जातको गोबी हो?
सर्वप्रथम रामप्रसादजीलाई नमस्कार।
हजुर,
अब यो जात व्हाइट टप हो, व्हाइट टप,
व्हाइट टप। यो गोबीको जातको नाम व्हाइट टप भनेर भन्यो होइन?
व्हाइट टप। अनि यो चाहिँ अब हाइब्रिड नै हो, व्हाइट टप हाइब्रिड नै हो।
हाइब्रिडै हो।
अब यो किसानलाई के छ भने अब सिल्भर कप 60 चाहिँ 700 ग्रामदेखि 250-300 ग्राम हुन्छ। अब यो व्हाइट टप भनेपछि 1 किलोभन्दा 1.5 किलोसम्म हुने हो यो।
यो 1.5 किलोसम्म हुने हो।
तर यो के भइदियो भने अब यो अलिअलि अब व्हाइट टप 60 दिन त अब प्याकेटमा 60 दिन लेखे हो, लेखेछ, तर यो लगाएको चाहिँ अहिले चौथो महिना चलिरहेछ भनौँ।
हो। चौथो महिना चलिरह,
यो लेट भेराइटी भयो के, एउटा नयाँ बिउ थियो, अब नयाँ बिउ यसो लगाम भनेर अब कस्तो हुन्छ एउटा।
लेट भयो। भन्नाले यसमा हामीले ठ्याक्कै
जस्तै यहाँका अरू किसानहरू पनि छन् नि, जस्तै मैले लगाएँ भने यो व्हाइट टप ठिक छ, मार्केटमा राम्रो हुन्छ कि हुँदैन होइन। यसको फुल को वेट त मतलब प्याकेट अनुसार त ठिकै ठिकै छ। अस्ति मङ्गलबार काटेको 1 किलो थियो।
थियो। र भनेपछि हजुरले यो हजुरलाई मैले यो भन्नाले यो गोबीको जात उहाँले भनिदिइसक्नु भएको छ, व्हाइट टप भन्नुभयो होइन? यसै गरी फेरि अर्को मैले देखाउन चाहेँ। ल आउनुहोस् हजुरले।
यहाँ कृषि मिटर छ, यहाँ कृषि मिटर मैले अब
उहाँले यो भन्नाले कृषि यो कृषि अन्तर्गत भन्नाले अन्तर्गत धेरै राम्रो कुरो।
कृषि मिटर हो, कृषि अन्तर्गत हो यो, सिँचाइको लागि सुविधा हुन्छ।
ल एकदम सुविधा त्यो। ल अब ल यो पनि त्यही जातको व्हाइट टप भन्ने अन्तर्गत
व्हाइट टप नै हो यो।
यो पनि त्यही हो। भनेपछि यसमा पनि भन्नुपर्दा कति 1.5-2 किलोसम्मको भयो,
भर्खर सुरुवात छ अहिले, अब 10 दिनमा तयार हुन्छ सबै।
भर्खर सुरुवात छ, 10 दिनमा तयार हुन्छ। ल हेर्नुहोस् है, अब यहाँ गोबी यहाँले भनिसक्नु भएको छ, कृष्ण चौधरी भनेर नाम भनिसक्नु भएको छ। गोबी यहाँ कति छ भन्ने प्लाट भन्ने मैले हजुरलाई देखाइदिन सकेँ। उहाँ एकदमै मेहनती किसान र अब उहाँ गएर अब त्यसको गोबीको बारेमा पनि त्यहाँ भनिदिनुहोस्। अनि फेरि हजुरले यो तरकारी खेती गर्न लागेको कति वर्ष भयो त्यो पनि भनिदिनुहोस्। ल हेर्नु, अब यो तरकारी अब यो जातको बारेमा भनिदिनु।
यो ब्रोकाउली,
यो बोरोकाउली, त्यो पनि बोरोकाउली एउटै जात हो, एउटै जात हो।
ब्रोकाउली एउटै जात हो।
भनेपछि यसमा त्यसमा एकदमै अलि ठुलो ठुलो हाई उसको हाइब्रिड जस्तो देखियो। यताको अलि भन्नाले एकैचोटि लगाएको हो यो,
एकैचोटि लगाएको, जस्तै अब फरक भइहाल्छ। अब जस्तै 2 ग्राम बिउ चाहिँ छुट्टै ल्याएको होइन, अनि उताको चाहिँ त्यो उसो त्यो ग्राममा छ नि, यो एकै जातको हो।
छुट्टै ल्याएको हो। ल ल ल हजुर यहाँ आउनुहोस्, यहाँ आउनुहोस् त। ल यता यहाँ भनिदिनुहोस् अब हजुर। ल ल यो बोरकाउली ल गोबीको ठ्याक्कै अगाडि हुनुहुन्छ यहाँ किसान, एकदम दक्ष किसान, एकदम राम्रो मेहनती उहाँले। अब भनेपछि अब यो हजुरले तरकारी खेती गर्न लागेको कति वर्ष भयो?
यो अब गर्न त अब हामी किसान मान्छे होइन, हाम्रो बुवादेखि अब बुवा जान्ने बेलामा तरकारी खेती उहाँ चाहिँ थोर थोरै थोर थोरै मतलब घरको घर खर्च मात्रै चलाउने गरी गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
तर मैले जनप्रतिनिधि भएँ, त्यहाँबाट कोरोना आयो होइन।
हजुर
कोरोना आएपछि अब हामीले अब किसानलाई प्रोत्साहन कार्यक्रम गर्थ्यौँ। अब किसान अब वडाबाट हामी आफै मटेरियललाई पकेट मिनी पकेट क्षेत्र हामी जो निर्णय गरेर बनाइयो। मटेरियामा सबै किसानलाई बटुलेर केही 2 लाख 2.5 लाख प्रत्येक साल 3 लाखसम्म बजेट हालिदिने
हो हो, एकदम राम्रो कुरो, एकदम हो।
हैन। अनि त्यो कोरोनाको बेलामा म पनि सुरुवात गरेँ। जनतालाई त ठिक छ, जनतालाई सिकाउन सिकाइन्छ, सिकाइयो।
हो।
अब नगरपालिकाबाट शिक्षा कार्य के अरे सरी कृषि
कृषि ज्ञान केन्द्र
शाखाबाट अब सरहरूलाई बोलाएर तालिम 2 दिन 3 दिनको तालिम दिएर चाहिँ किसानलाई सब टोल टोलका किसानलाई गराइन्थ्यो। जब आफू प्रतिनिधि भएर नगर्ने त कुरै छैन, मैले आफू गर्छु अनि अरूलाई सिकाउँछु भन्ने धारणा मेरो रह्यो।
गरान्थ्यो। छैन, सिकाउँछ।
अनि त्यही कोरोनाबाट मैले त्यो के अरे व्यावसायिक रूपमा मैले गर्न थालेँ।
त्यतिखेरको भन्नाले त्यतिखेरबाट हजुरले चाहिँ गर्नु कति राम्रो कुरा। ल ल, एकदम उहाँले एकदम सान्दर्भिक कुरा गर्नुभएको छ। उहाँ सरले पहिला सिकाउने हिसाबले गर्नुभयो र अहिले आफूले चाहिँ व्यावसायिक रूपमा लानुभयो हजुरले अहिले। एकदमै राम्रो, एकदमै राम्रो कुरो। सिकाउने प्लस गरेर अब यो हजुरले यो जातको बारेमा भनिदिइसक्नुभयो र अझै एउटा अब अझै अर्को जातको गोबीको बारेमा पनि मैले उहाँलाई सरलाई चाहिँ देखाउन भन्न चाहेँ। ल अब उहाँले फेरि
यहाँ सिमला छ, यहाँ
त्यो पनि अहिले हेर्छौँ हामीले। र यो गोबीको बारेमा ल ल अब भनिदिनुहोस्, ल आउनुहोस् यहाँ। अब किसानलाई कोही विदेशतिर हुनुहुन्छ, अब विदेश पनि गएर धेरै वर्ष बस्ने होइन, 4-6 वर्ष हो, कतै उहाँहरूले पनि त आएर तरकारी खेती गर्न सक्नुहुन्छ होइन। त्यो भएर चाहिँ यसमा ल अब यहाँ हजुरले अब आएर भनिदिनुहोस्, यो कुन, यो पनि बोर्काउली, यो पनि बोर्काउली।
बोरोकाउली हो, क्लाउस कम्पनीको हो।
मैले हजुरलाई अघिदेखि देखाइरहेको छु सबै यो तरकारीको बारेमा।
अनि
यो पनि बोर्काउली। ल हेर्नुहोस् उहाँले कति भन्नाले हजुरले यो तरकारी कति कट्ठामा, बिघा अथवा कट्ठा?
यो लगभग लगभग 7 कट्ठा जति छ।
7 कट्ठामा। 7 कट्ठामा। ल हेर्नुहोस्, भन्नाले हजुरले यसमा कसैले
यो जुन हाम्रो प्लाटै छ नि, यो प्लाटै मिलाएर तपाईँको उहाँदेखि मेरो प्लस बलरामजीको छ, सबै मिलाएर हाम्रो अब लगभग लगभग 1 बिघासम्म छ यहाँ।
1 बिघासम्म छ।
1 बिघासम्म छ।
ल ल हजुरले अब यहाँ आउनुहोस् र भनिदिनुहोस् अब यसमा चाहिँ नि र अब चाहिँ नि तपाईँले यति मेहनतले गर्नुभएको छ, अब यसमा तपाईँले गर्नुभएको छ राज्यबाट पनि त अलिकन तपाईँहरूलाई केही हेल्पहरू सहयोग गर्दै जस्तो लाग्छ कि लाग्दैन? ल भन्नुहोस्।
अब यस्तो छ रामप्रसादजी, अब सरकारबाट आउने कुरो त अब हाम्रो चाहिँ नगरपालिका वडा कार्यालय हैन,
हजुर भनिदिनु ल। हजुर
लोकप्रिय सहकारी संस्था छ, त्यो मार्फत अब गरिन्छ।
हजुर
लोकप्रिय सहकारीबाट केही सहयोग पाइयो, पाइन्थ्यो, वडाबाट पनि पाइन्छ, मल्चिङ स्प्रे मसिनहरू पाइन्छ, सहयोग त सहयोग छ।
हजुर छ
तर यसमा अब हामीले अब जस्तै अब लिज लिएछौँ होइन, 10-15 कट्ठा लिजमा छ यो जग्गा। अब कट्ठाको 1350 अब लिजवाला मतलब जग्गा धनीलाई दिन पर्यो, त्यसपछि पनकटको तिर्न पर्यो 170 रुपियाँ कट्ठा हैन।
पर्यो पर्यो
यो सबै हिसाब किताब गर्दाखेरि हिसाब गर्दाखेरि त अलि अब किसानलाई मार्का नै हुन्छ हैन, मार्का छ मेहनत अनुसारको।
मर्का छ नि त। जस्तै कि तपाईँको हमेसा यो तरकारी फेरि त ठ्याक्कै तपाईँले उत्पादन चाँडो गर्दै पर अलिक बढी महँगो हुने र अलिकन फेरि सबै किसानलाई तयार गरिसके तपाईँको सस्तो जाने त हुँदैन, त्यस्तो पनि त हुन्।
सस्तो अब यस्तो किसानले सबै गर्न थाल्यो भने त अब मार्केट बजार अनुसार हैन, बजारको अब कहिले लो हुन्छ कहिले अलि हाई हुन्छ रेट।
हो
फेरि यस्तो छ, जुन हामीले जुन इन्डियाबाट आउँछ माल नि, इन्डियाबाट आउने माललाई हामीले रोक्न सकियो भने किसानले यहाँ धेरै राहत पाउँछ।
हजुर
इन्डियाको माल फेरि अब यस्तो बजारमा लगेपछि अब हामीले या थोकमा दिँदा या बसेर बेच्दा अब जुन ग्राहकहरू छन् त्यो केही सोध्दैनन्, इन्डियन हो कि नेपाली हो तरकारी होइन, कमसेकम तिनीहरू जो दैनिक किनेर खान्छ नि, अब हप्तामा स्टक गर्छ कि अब दैनिक किनेर खाने हो सब्जी, मतलब बजारमा 4 नम्बर एरिया भयो, अब जुन साप्ताहिक बजार छ नि हाम्रो नगरपालिकाभरि साप्ताहिक बजारमा सब ठाउँ लाग्छ बजार।
हजुर हजुर हो हजुर हजुर हजुर
किसानलाई सबै थाहा छ। अब ग्राहकहरूलाई पनि सबै थाहा छ साप्ताहिक बजार।
थाहा छ। हो हो,
तर त्यो किन्ने व्यक्तिले सोध्दैन कि इन्डियन हो कि नेपाली गोभी हो।
नेपालीको
नेपाली गोभी हो भने किन्ने, इन्डियन गोभी हो भने नकिन्ने।
अँ
तपाईँको इन्डियाबाट बार्डरबाट माल एकदम बिहान नै आउँछ, दुई नम्बरी काम गर्छन् उहाँहरू, दुई नम्बरी काम गर्छन्।
अँ अँ गर्छन्।
अब इन्डियाको रेट त सस्तै छ, इन्डियामा अहिले 30 रुपियाँ 35 रुपियाँ गोभी छ आइसी।
हजुर, छ।
अब त्यहाँबाट आएर 70 60 70 80सम्म बेचे।
अँ
अनि त्यही लेभलमा नेपालको गोभी पनि अब कि त हामी एकदम अब किसानको एउटा छाता सङ्गठन बनाइदिन पर्छ।
बनाउनु पर्यो।
रेट यहाँ त रेटै छैन। अब नेपालको जस्तै अब जस्तै एरिया अनुसारको रेट तोकिदिने के, जिल्लाभरिको रेट नेपालभरिको रेट एकै हुनपर्छ।
रेटै छैन। अँ एकै हुनुपर्छ। हो हो,
त्यो हिसाबले गइयो भने अब किसानलाई अब फाइदा हुन्छ।
फाइदा हुन्छ। एकदमै राम्रो कुरो हो नि। भन्नाले हजुरका गोबी मैले देखेँ। ल अब गोबीको बारेमा अलिकन जस्तै कि यसमा सुरुबाटको यतिखेरसम्म लिँदाखेरि यसमा तपाईँले धेरै युरिया चाहिँ हाल्नु भएको छैन होइन र? युरिया भन्नाले खानालाई पनि त अब आफै
अब गोबर अब हामी किसान मान्छे, म आफै प्रयोग गर्छु, म आफै प्रयोग गर्छु। पहिला आफू खाने, त्यसपछि बजारमा लाने।
बजारमा लाने। ल हेर्नुहोस् है, कति कति राम्रो उहाँले सान्दर्भिक कुरा गर्नुभएको छ। भनेपछि यो स्वच्छ एकदम ताजा, एकदम चाहिँ नि हाम्रो हेल्थको लागि पनि एकदम राम्रो शुद्ध खानामा युरिया डिएपी पनि यसमा धेरै विषादीहरू प्रयोग गर्नुभएको छैन उहाँले। कति राम्रो छ, मैले हजुरलाई भने भन्दा पनि ल हेर्नुहोस् यति यहाँ अब उहाँले अघि नै भनिसक्नु भएको छ। र भनिदिनुहोस् अब त्यसो भने अब एकदमै राम्रो हजुरले मेहनत गर्नुभएको छ, एकदमै सान्दर्भिक कुरा गर्नुभयो र धेरै राम्रो गर्नुभएको छ। र मैले पनि राज्यबाट हजुरलाई चाहिँ यो हाम्रो गरेको किसानी अथवा व्यवसाय गरेकालाई राज्यले पनि अलिकन हेरिदियोस्, यहाँ आएर अनुगमन गरोस् र यहाँ आएर प्रत्यक्ष हेरेर चाहिँ नि यहाँ चाहिँ नि दक्ष किसानलाई चाहिँ नि अनुदानका कार्यक्रमहरू देऊस् भनेर र मैले यहीँ मार्फत भन्न चाहिँ हजुरले भनिदिनुहोस्। अब लास्टमा के भन्न चाहनुहुन्छ?
अब जस्तै अब जुन छ नि, अब हामी किसान अब लगभग लगभग प्रत्येक टोलमा के किसान जन्मनुपर्छ के, एउटा नगरपालिकालाई देशैलाई टेवा पुर्याउने चाहिँ एउटा किसान हो।
जिन जन्मनु पर्यो। हो
यो किसानलाई एकदम नेपाल सरकार, स्थानीय होइन प्रदेश तिनटै निकायले एकदम किसानको प्रत्यक्ष निगरानी गर्नुपर्छ।
हो हो
हरेक चिजमा खेत बाँझो राख्नु हुँदैन होइन। आर्थिक समृद्ध बनाउने किसान नै हो।
हो,
जब नेपाल सरकारको ध्यानै हुन्न भने अब किसान त त्यही हो, मर्का हो।
मर्का हो, सही कुरा गर्नुभयो। हस् त हजुरलाई धेरै धेरै धन्यवाद।
त्यही हो। हस् त।
एकदम उहाँले मैले हजुरलाई देखाइसकेँ र यो गोबी उहाँले अब यति गोबी एक बिघाको प्लाट अन्तर्गत लगाउनु भएको छ, कति मेहनत गर्नुभएको छ भनेर मैले उहाँको यथार्थ सबै कहिलेदेखि सुरुवात गर्नुभयो भनेर एकदमै राम्रो सान्दर्भिक कुरा गर्नुभएको छ। र हस् त यसै गरी भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै भन्न चाहेँ। र फेरि मैले पुनः सन्देशमूलक यस्तै प्रत्यक्ष दक्ष किसानसित नै कुरो गराएर र यसमा फाइदा छ कि छैन, घाटा छ के छ, कसरी गर्नुभएको छ भनेर यही सम्बन्धी नै मैले भिडियो ल्याउनु छु भन्दै हस् त यसै गरी म अहिले पुनः बिदा हुन्छु, फेरि आउनेछु। हस्, धन्यवाद।